गलत उद्देश्यले हिँडेको छैन। मेरो उद्देश्य भनेको मेरो बुवाले यो क्षेत्रमा गर्नुभएको जुन सङ्घर्ष छ, त्यो सङ्घर्षलाई नै कायम गर्दै बुवाको चाहिँ एउटा दिपक बोहरा भन्ने चाहिँ विश्वासलाई निरन्तरता दिँदै अगाडि बढ्ने मेरो एउटा चाहिँ उद्देश्य हो। गर्छु भनेपछि चाहिँ म गर्छु है। अब त्यो भयो। अब हजुरहरूको मैले यहाँ चाहिँ भेटेको छु भनेको चाहिँ के भने अब मेरो बुवा अब दिपक बोहराजी हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँहरूलाई, यो क्षेत्रको उहाँ जस्तो जुझारु नेता कोही छँदै छैन। 50 वर्ष उहाँ हजुरहरूको साथी नै हुनुहुन्छ होला, होइन? अनि कामलाई मैले चाहिँ निरन्तरता दिने भन्ने मेरो उद्देश्य हो, मेरो कुनै गलत उद्देश्य होइन भने राजनीति गर्ने जसरी दिपक बोहराजीले राजनीति गर्नुहुन्छ नि, त्यो राजनीति गर्न धेरै गाह्रो छ। इमान्दार राजनीति गर्न गाह्रो छ क्या। तपाईँलाई छक्काएर फुकाएर जाने होइन त, हेर्नुहोस् है। तर जनताप्रति इमान्दारिता भएर तपाईँहरूको हकहितको लागि लड्ने, तपाईँहरूको समस्या समाधान गर्ने त्यो काम गाह्रो छ। किनभने तपाईँले मलाई भन्नुहुन्छ मैले यो काम गर्ने मेरो जिम्मा भइदिन्छ, मैले गर्नुपर्छ, 10 ठाउँमा मैले पुग्नुपर्छ, 10 ठाउँमा लड्नुपर्छ, दुनियाँ गरेर काम गर्ने हो नि त। अनि त्यस इमान्दारिताको राजनीति चाहिँ गाह्रो छ है। र म दिपक बोहराजीको छोरा भएको हुनाले जुन किसिमको मेरो बुवाले चाहिँ जनताको लागि सङ्घर्ष गर्नुभयो, त्यो गर्नुको लागि म तयार छु भनेर म चाहिँ तपाईँहरूको घर दैलो तयार छु। कति राहत जनताप्रति इमान्दारितालाई मैले चाहिँ निरन्तरता दिने भन्ने मेरो उद्देश्य हो, मेरो कुनै गलत उद्देश्य होइन भने राजनीति गर्ने जसरी दिपक बोहराजीले राजनीति गर्नुहुन्छ नि, त्यो राजनीति गर्न धेरै गाह्रो छ। इमान्दार राजनीति गर्न गाह्रो छ क्या। तपाईँलाई छक्काएर फुकाएर जाने होइन त, हेर्नुहोस् है। तर जनताप्रति इमान्दारिता भएर तपाईँहरूको हकहितको लागि लड्ने, तपाईँहरूको समस्या समाधान गर्ने त्यो काम गाह्रो छ। किनभने तपाईँले मलाई भन्नुहुन्छ मैले यो काम गर्ने मेरो जिम्मा भइदिन्छ, मैले गर्नुपर्छ, 10 ठाउँमा मैले पुग्नुपर्छ, 10 ठाउँमा लड्नुपर्छ, दुनियाँ गरेर काम गर्ने हो नि त। अनि त्यस इमान्दारिताको राजनीति चाहिँ गाह्रो छ है। र म दिपक बोहराजीको छोरा भएको हुनाले जुन किसिमको मेरो बुवाले चाहिँ जनताको लागि सङ्घर्ष गर्नुभयो, त्यो गर्नुको लागि म तयार छु भनेर म चाहिँ तपाईँहरूको घर दैलो तयार छु। एउटा छोराको जिम्मेवारी मैले चाहिँ लिएर हिँडेको हो नि त। अब धेरै काम गरियो, धेरै काम गर्न सकेन, किनभने मसँग त केही अहिले शक्ति छैन नि त। म त एउटा चाहिँ जनता, आम जनताको हिसाबले हिँडिरहेको, मसँग खालि एउटा शक्ति चाहिँ के भने म दिपक बोहराजीको छोरा हो भनेर चाहिँ कहाँ भन्ने कहाँ गर्ने एउटा चाहिँ भन्ने सहयोग माग्दै चाहिँ कामहरू गराउँदै मैले चाहिँ त्यो गरेको। तर तपाईँहरूले मलाई सशक्तिकरण गर्नुभयो त म त भोलि त गएर लडेर पनि त मैले त तपाईँहरूलाई चाहिँ तपाईँहरूको लागि काम गर्न सक्ने भएँ नि त। त्यो भएको हुनाले चाहिँ अब मैले अब अहिले यहाँ भेट हुँदै गर्दाखेरि अब हजुरहरूलाई अब हजुर त मेरो बुवाकै उमेरको हुनुहुन्छ, हजुरहरूबाट चाहिँ मैले आशीर्वादको अपेक्षा गरेको छु र अरूहरूलाई साथीभाइहरूलाई चाहिँ तपाईँहरूको एकचोटि सहयोग र एकचोटि टेस्ट गरेर हेर्नुहोस् है। र म तपाईँहरूको चाहिँ शिर फुट्ने काम म कहिले पनि गर्दिनँ। तपाईँको शिर ठाडो र यो क्षेत्रमा विकास म गर्छु, जसरी मेरो बुवाले गर्नुभयो त्यसरी म गर्छु। त्यो भन्दै म हजुरहरूको चाहिँ
समस्या हुनुहुन्छ भने सबै यहाँ यसो बसेर केही जिज्ञासा गर्नुहुन्छ।
केही गर्छु भन्ने अपेक्षासहित चाहिँ उहाँको चाहिँ वाचा गर्नलाई चाहिँ आउनुभएको छ। र चाहिँ उहाँ जानुहुन्छ उहाँले अहिले नै भन्नुभयो, वाचा गर्न चाहिँ हामीले काम गर्ने धेरै गाह्रो छ। त्यसले गर्दाखेरि एउटा काम गर्ने हैसियतले स्थानान्तर गर्नको लागि त व्यक्ति चाहिँदो रहेछ, जनमत चाहिँदो रहेछ, तपाईँ हाम्रो सहयोग चाहिँदो रहेछ। तपाईँ हामीले चाहिँ उहाँलाई एउटा ठाउँमा स्थापित गर्न सकियो भने भोलिको दिनमा हामीले मताधिकार क्षेत्र गर्दै गर्दा उहाँलाई चाहिँ हाम्रो चाहिँ विश्वासको पात्र हो। विगतमा उहाँको बुवाबाट जुन चाहिँ काम गरेकोले गर्दाखेरि त्यही कामलाई निरन्तरता दिन र यस क्षेत्रको जनताबाट पाएको मत र जनतालाई निराशा बनाउन हुँदैन भन्ने चाहिँ उहाँको भित्र जुन एउटा साँचो चाहिँ आत्मबल उहाँमा चाहिँ कायम छ अनि एउटा जनताप्रति इमान्दारिता जुन छ त्यो तपाईँहरू हामीले चाहिँ हेर्दै गर्दा के हुँदो रहेछ भने स्थापित हुनको लागि त जनताले चाहिँ मत दिएर चाहिँ स्थापित गर्नु पर्यो। अहिले उहाँलाई चाहिँ एउटा ठाउँमा एउटा चाहिँ सम्मानजनक हैसियतमा पुर्याउनु पर्यो भने पनि।
दादाजीको पहलमा, दाईको चाहिँ एउटा चाहिँ निर्देशनमा कमसेकम त्यो मन्दिरमा अहिलेसम्म चाहिँ त्यो धारा कसैले पनि चाहिँ सुनवाई नगरेको अवस्थामा दाईलाई त्यो गरेर आज देखाउनु भएको छ। आज त्यो उद्घाटन कार्यक्रम, किनभने मान्छेमा इच्छा शक्ति हुनुपर्दो रहेछ। आफूले जितेर गएर मात्रै नेता भएर गर्छु भनेर चाहिँ एउटा सामाजिक कार्यकर्ता भएर मात्रै नहुँदो रहेछ, इच्छा शक्ति हुनुपर्दो रहेछ। त्यसले गर्दा त्यो इच्छा शक्तिलाई बलियो स्थापित गर्न भनेको के हो भने तपाईँ हाम्रै मत हो। त्यसले गर्दाखेरि यसरी आज चाहिँ भेट्दै हिँड्ने क्रममा आज मौसम र खेतीको बेलाले गर्दाखेरि जुन खालको उपस्थिति हुनुपर्ने त्यो भएन। तथापि अब यो कुरोलाई चाहिँ यो गर्दै अब शुक्रबारको दिन 13 नम्बर वडाभित्र एउटा थारू समाजले आफ्नो तपाईँको चाहिँ थारू संस्कृतिको उसलाई चाहिँ टेवा दिएर अगाडि थारू कल्चरलाई अगाडि बढाउनु भएको छ। र यो थारू समाजले थारू कल्चर कस्तो खालको देखाउने हो र थारू परिवार चाहिँ कस्तो खालको चाहिँ हामीले उनीहरूको लागि यहाँ चाहिँ संयुक्त भएकोले गर्दाखेरि विकास प्रेमी युवा नेता, युवा पनि हुनुहुन्छ र शिक्षाको हिसाबले भन्नुहुन्छ भने IT engineer, यस्तो खालको एउटा इच्छा शक्ति भएको उम्मेदवार हामीले पाएका छौँ। हाम्रो भावनासँग चाहिँ जोडिन सक्ने, हाम्रो भावनासित कन्भिन्स हुन सक्ने चाहिँ उम्मेदवार हामीले पाउँदैछौँ। त्यसले गर्दाखेरि अब यही हो, म यही भन्न चाहन्छु। सबैलाई दर्शकलाई बिन्ती गरिकन एकचोटिलाई उहाँलाई फेरि होइन एउटा राम्रो मौका दिनु होला होइन। त्यसपछि यो उहाँको परीक्षाको घडी पनि हो क्या, यो परीक्षाको घडी पनि हो क्या। यो अप्ठ्यारो भन्नाले थारू समाजको आवाज उहाँलाई अब कुरो यही हो, जति बोले पनि होइन। अब दाइको छ। विशेष यहाँ त अन्य राजनीतिक दलका साथीहरू पनि हुन्छ। अब हिजो एउटा राजनीतिक दलमा आस्था गरेको, विशेष गरेर एमालेमा आस्था राख्ने साथीहरू पनि हुनुहुन्छ। एमाले र हाम्रो चाहिँ एउटा के हो भने हिजोको दिनमा त 5 वर्षलाई भनेर तपाईँहरूलाई पनि अब जानकारी छ, 5 वर्षलाई भनेरै एउटा मोहर छाप लगाएर गरेको अवस्था छ। त्यही सिलसिलामा भूमिबाट पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि सहयोग भएर तपाईँको यता 1 नम्बर क्षेत्र सायद छविलाल विश्वकर्मा, 2 नम्बरमा विष्णु पौडेल होइन, तपाईँको